आजको यात्रा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको जामाचोसम्म रहेको छ। बालाजु बाइपास हुँदै पासाङ लामु राजमार्गबाट अगाडि बढ्दै गर्दा 15 मिनट जतिको राइडमा पुग्न सकिने शिवपुरी राष्ट्रिय निकुञ्जको पूर्वी द्वारबाट जान सकिन्छ। काठमाडौँभित्र 5-6 घन्टाको फुर्सदमा गर्न सकिने जामाचो हाइक बालकदेखि वृद्धसम्म सबैजना जान सक्दछन्। भिडियो पुरा हेरी जामाचोसम्मको यात्राको आनन्द लिनुहोस्। निकुञ्जको गेटमा 100 रुपियाँको टिकट काटी चेक जाँच गरे पश्चात हामी भित्र जान सक्दछौँ। निकुञ्जको ढोकामा निषेधित गरिएका कुराहरूको लिस्ट छ, त्यसको अक्षरशः पालना गर्नुपर्ने हुँदछ। सुरुमा भर्याङ छ, ढुङ्गा छापेको, केही क्षण उकालो पश्चात केही तेर्सो बाटो छ अनि फेरि उकालो छ। हामी भर्याङ नै भर्याङ हिँड्यौँ। हामीसँग हाम्रो भतिज अभिनव पनि गएको थियो। भतिज सर्टकट बाटो हिँडेर असिन पसिन भएर हामीलाई अगाडि कुरिरहेको रहेछ।
भर्याङ चाहिँ आइपुग्यो। अब अङ्कलहरू कहाँ हुन्छ भन्ने कुरा।
ती क्षण कस्तो भइरहेछ, भतिजले छोटो प्रतिक्रिया पनि सोधिहाल्यो।
उकालै उकालो म जस्तो अल्छीले नि नआए नि हुन्छ। मैले बन्दुक भेटाएँ
हजुरले के छ विचार हजुरको चाहिँ?
मेरो स्वाभाविक प्रतिक्रिया, झन्डै वर्ष दिन बेसी भइसक्यो मैले ज्यानलाई दुःख हुने काम नगरेको, मतलब कुनै पनि किसिमको एक्सर्साइज वा हिँड्ने कामहरू नगरेको। मेरो त पहिलो चढाइमा नै पसिना आइसकेको थियो।
म त आउनु भन्छु, यो अक्सिजन लिनुपर्छ जति सक्दो।
मैले अब
तर सबभन्दा विशेष गरी जो मान्छे तपाईँलाई सानोभन्दा सानो कुरामा रिस उठ्छ, अर्काले बोल्या पनि मन पर्दैन, त्यो हो भने चाहिँ तपाईँ चाहिँ यो रुखहरू भएको ठाउँमा चाहिँ एकचोटि आउनै पर्छ। जति आउनुहुन्छ पसिना निकालेर आउनुहुन्छ, फोक्सोलाई राम्रो हुन्छ, मुटुको धड्कन पनि राम्रो हुन्छ।
एकछिन
जति सक्दो पसिना निकाल्नुहोस्।
बच्चा बेला हामीले यस्तो काठ भेटायो कि बन्दुक भनेर चाहिँ यसरी टिसिम टिसिम गरेर खेल्थ्यौँ। आज यो जङ्गल आइपुग्दा फेरि यस्तो किसिमको चाहिँ काठ देखेर चाहिँ बच्चा बेलाको बन्दुक याद आयो।
1 किलोमिटर अगाडि बढेपछि नेपाली सेनाको चेक पोइन्ट आउँछ। त्यहाँ आफ्नो नाम नम्बरहरू टिपाइसकेपछि पुनः अगाडि बढ्न पाइन्छ। केही क्षण तेर्सो बाटो हिँड्न पर्दछ। जङ्गलको बाटो रुखहरूको शीतलले गर्दा हिँड्न मजा नै हुन्छ।
तपाईँ हिँड्दै हुनुहुन्छ, पहाडमा कतै चढ्दै हुनुहुन्छ, तपाईँलाई थकाइ लाग्यो भने म तपाईँलाई एउटा थकाइ नलाग्ने उपाय भनिदिन्छु। थकाइ चाँडो मर्ने तरिका भनौँ न। तपाईँ 5 मिनटसम्म तपाईँ चुप लागेर बस्नुहोस्, पानी पनि नखानुहोस्, खानेकुरा केही पनि नखानुहोस्, सिर्फ चुप लागेर मात्रै बस्नुहोस्, कसैसँग पनि नबोल्नुहोस्। त्यस पछाडि तपाईँको शरीरले एउटा छुट्टै ऊर्जा प्रवाह गर्छ र त्यो थकाइ एकदम राम्रो तरिकाले मर्दछ।
उकालो हिँड्दा थकाइ लागेपछि के कसरी आराम गर्न सकिन्छ भनेर मित्र दिवस बोहराले छोटो सानो जानकारी दिनुभयो। रुखहरूको बिचबाट हिँड्दा छुट्टै आनन्द महसुस हुन्छ। रुखहरू धेरै भएकाले पक्कै पनि अक्सिजन धेरै पाउने नै भइयो। फरेस्ट वाकिङ यानि कि जङ्गलको हिँडाइ पक्कै पनि आफैमा एउटा स्वस्थ रहने एउटा विधि हो।
तपाईँहरूलाई मेरो साथीले पक्कै पनि उकालो हिँड्दा या कतै हिँड्दाखेरि थकाइ लाग्यो भने चुप्प लगाएर बस्नुहोस्, शान्त बस्नुहोस् 5 मिनट जति भनेर चाहिँ भन्नुभयो। त्यो चाहिँ केही पनि नखाने नगर्नेहरूको लागि हो। हामीहरूलाई चाहिँ टक्कै एउटा चिया र एउटा चुरोट भयो भने चाहिँ थकाइ आफसे आफ मेटिन्छ साथीहरू। उहाँको कुरा सबै विश्वास गर्नु पनि जरुरत छैन है। त्यही भएर आफूलाई के चाहिन्छ आवश्यकता त्यो अनुसार गर्नु।
अब यात्राको क्रममा केही उटपट्याङ कुरा पनि गर्नै पर्यो।
फरेस्ट बाथ गर्ने भने चाहिँ आफूलाई रमाइलोको लागि हो, आफ्नो ज्यान स्वास्थ्य बनाउनलाई हो। जाँड खानु पऱ्यो, रसी खानु पऱ्यो, चुरोट खानु पऱ्यो, गाँजा खानु पऱ्यो होइन, त्यसको लागि हो। त्यो भएर चाहिँ सबै यो इन्फ्लुएन्सरहरूले भनेको कुरा पत्याएर चाहिने नचाहिने काम उटपट्याङ नगर्नुहोस्। आफूलाई जे मनमा लाग्छ त्यो गर्नुहोस्। आफूलाई फ्रिली बाँच्ने हो। एक बारको जुनी मरेपछि अर्को जुनी लिनुहुन्छ लिनु थाहा छैन।
त्यही भएर जे खान मन लाग्छ खानुहोस्, टन्न खानुहोस्, हल्ला हल्ला गर्नुहोस्, नाच्नुहोस् गाउनुहोस्, उफ्रिनुहोस्।
रमाइलो कुराकानीले शरीरमा जोस जाँगर भर्दछ। हिँड्दै गर्दा सबेरै गएकाहरू फर्किँदैछन् भने आउने क्रम पनि जारी नै रहेको देख्न सकिन्छ। जङ्गलको आवाजमा झ्याउगिरीको आवाज आउने नै भयो। गन्तव्य पुगेर फर्केकाहरूकोमा मुस्कान देख्न सकिन्छ। पक्कै पनि आजको यो घुमाइले उनीहरूमा नयाँ जोस थपेको छ। एकनासले पाइला सार्दा गन्तव्य जति नै टाढा किन नहोस् सजिलै पुगिन्छ। कतै एक्लै जाँदै हुनुहुन्छ भने सकेसम्म एकनासले एउटै गतिमा हिँड्ने गर्नुहोस्। यसले शरीरको एनर्जी ह्वात्तै सकाउँदैन। पिउने पानी र स्न्याक्सहरू आफूसँग बोक्न नबिर्सिनुहोला। केही पर गएपछि सानो चौर भेटिन्छ। त्यस चौरबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य पनि देख्न सकिन्छ। जङ्गलमा हिँड्दै गर्दा रुखहरूले स्वागत गरे झैँ लाग्छ। साना ठुला अग्ला होचा। हिँड्नको लागि बाटो एकदमै राम्रो छ। विद्यार्थीहरू पनि आएका रहेछन्, आफ्ना शिक्षकहरूसँग घुमेर फर्किरहेका छन्। मलाई हिँड्न साह्रै असिन पसिन भइरहेको थियो। मित्र दिवस बोहरा भने बेला बेलामा कसरत पनि गर्दैछन्। हिँड्ने क्रममा धेरैजसो नेपालीहरू नै भेटिए भने केही विदेशीहरू पनि घुम्न आएको देख्न सकिन्छ। कोही छेउ लाएर आफूले ल्याएका खाजा खाँदै रहेछन्। यसरी साथीहरूसँग बसेर खानुको पनि छुट्टै मजा छ। मित्र दिवस बोहरा र भतिज अभिनव अघि अघि हिँड्दैछन्।
उकालो चढाइ छ, झन्न रुखहरूको शीतलले गर्दाखेरि चाहिँ हिँड्नलाई धेरै सहज भइरहेछ। अब कति मिनट लाग्ला माथि ब्रदर?
यो पेसमा 15 मिनट 20 मिनट।
ए यतिकै हो भने 20 मिनट पुगिन्छ। माथि के क्यान्टिनहरू केही छ त्यस्तो? छैन, केही छैन। माथि के?
पानीहरू चौचौहरू चाहिँ
ए पानी चौचहरू छ।
यहाँ चाहिँ छैन।
ए ए ए भित्र छ।
बाहिर चाहिँ देखाएर छैन, पानी चाहिँ देखाइरहेको छ, चौचौहरू चाहिँ भित्र छ।
ए ए ल हस्, thank you.
त्यति साह्रो उकालो त होइन, तर म
पानी चौचो खानुपर्छ है।
हिँड्ने बानी नपरेकोलाई अलिकति गाह्रो नै पर्यो। आराम गर्दै गर्दै अगाडि जानुपर्ने भयो। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने सुरुमा जोसले हिँड्ने नगर्नुहोला, बिस्तारै आराम गरी गरी जानुहोला। कहीँ कतै निकै भिड पनि रहेको छ, हिँड्दाखेरि ध्यान दिएर हिँड्नुहोला। जङ्गली जनावरहरू पनि आउन सक्ने सम्भावना छ, त्यसैले समूहमा हिँड्नुहोला।
आएको अनि माथिसम्म राखिदिएछ क्या। च्यानल डी भनेको चाहिँ के च्यानल ढेँडो हो?
माथि पुगेपछि भ्यू टावरमा घुइँचो भएर म चाहिँ भ्यू टावर चढिनँ। जामाचो एक बौद्ध धर्मावलम्बीहरूको तीर्थ रहेछ। विशेष गरी बुद्ध जयन्ती र वैशाख पूर्णिमाको दिनमा धेरै नै घुइँचो हुने रहेछ। काठमाडौँ खाल्टोलाई उत्तरतिरबाट हेर्न जामाचो एकदमै उपयुक्त ठाउँहरूमध्ये एक रहेछ। तपाईँहरू पनि आउनुहोस्, 4-5 घन्टाको समयमा पुगेर मजाले फर्किन सकिनेछ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।